एक मिनट ल, म फ्लाइट मोडमै गरिदिन्छु यसलाई, मोबाइललाई एकचोटि मैले बन्दै गरेँ।
रङ्गेलमा अवस्थित संस्था हो। यो संस्था 2062 साल पुस लगभग 12 गते स्थापना गरिएको हो। स्थापना कालदेखि म पनि संस्थापक सदस्य प्लस कार्य समिति सदस्य र अर्को एक कार्यकाल त्यस संस्थाको सचिव भएर पनि चलाइरहेको थिएँ। जब संस्थामा विभिन्न किसिमका अनियमितताहरू सुरु भए त्यस पछाडि मैले सचिव पद छोडेँ र विगत लामो समयदेखि अध्यक्ष अथवा कार्य समितिले एकलौटी ढङ्गबाट आर्थिक मितव्ययता कायम नगरिकन आफ्नो मनोमानी ढङ्गले खर्च गरेको र सरकारले छुटमा दिएका युरिया डिएपीहरूलाई पनि आफ्नो मनोमानीले बेची संस्थाको बिलमा नगरपालिकाको तोकिएकै मूल्य लिएको तर खरिदकर्ताहरूसँग चाहिँ बेसी मूल्य लिएर पनि बिक्री वितरण गरेको पाइयो। र 2074 सालको वार्षिक साधारण सभामा एउटा निर्वाचन मण्डल 2074 सालको चुनावी साधारण सभामा एउटा निर्वाचन मण्डली बनाइएको थियो, जसले निर्वाचनका कुनै पनि प्रक्रियाहरू नअपनाइकन र त्यहाँ बोल्ने साथीहरूलाई पनि पुलिस प्रशासनले धरपकड गर्न लगाएर सम्पन्न नभइकन सम्पन्न घोषणा गरियो। र यही 2078 साल पौष 23 र 24 गते अहिले पनि वार्षिक चुनावी साधारण सभा हुन गइरहेको छ र उनीहरूले पूर्व साथीहरूलाई निर्वाचन मण्डलमा राखेर चुनावी साधारण सभा सम्पन्न गर्ने आयोजना गरेकोले त्यसमा हाम्रो विश्वास नभएर सम्पूर्ण सेयर सदस्यहरूलाई जानकारी गराउनको निमित्त यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ।
कुन अलिकति यतै
यस त्रिमूर्ति बचत तथा ऋण सहकारी संस्थाको सेयर सदस्य म रेवत काफ्ले लगायतका साथीहरूको विमति अथवा आर्थिक अनियमितताका कारण वर्षैपछि साधारण सभामा आवाज उठाउँदै गर्दाखेरि हामीले कार्यान्वयन नभएका विषयलाई पोइन्टगत बुदागत रूपमा लिएका छौँ र यो बुदागत रूपमा आदरणीय सेयर सदस्यहरूले छानबिन गरी यो हिसाब हेर्नका लागि हामी अपिल गर्दछौँ। यसका बुदागत निम्नअनुसार छन्। आर्थिक पक्षसँग लिएको रकम र आर्थिक वर्ष 2075-75 साल असार 7, 8 र 9 गते समितिको निर्णय बिना संस्थाको आम्दानी अध्यक्षले हस्तक्षेप गरी लगेको र उक्त रकम अध्यक्षले अस्वीकार गरेको हुँदा अध्यक्ष चन्द्रप्रसाद निरौलाबाट 5,15,773 र त्यसको ब्याज 72,637 रुपियाँ विभिन्न छानबिन समितिले असुल गरिएको छ। आर्थिक वर्ष 2074-75 सालमा जग्गा खरिद गर्दा सार्वजनिक खरिद प्रक्रिया नै नगरी जग्गा खरिद गरिएको साथै समितिको जानकारी तथा मालपोत कार्यालय रङ्गेलीको राजीनामा पास कागजमा रु 10,61,000का दरले 1 कट्ठा 10 धुर जग्गा 15,91,000मा खरिद गरिएको र पास खर्च 63,660 लागेकोमा जग्गाको मूल्य र पास खर्च जोड्दा 16,55,160 खर्च भएकोमा आर्थिक वर्ष 74-75को अडिट रिपोर्टमा जग्गा खरिद गर्न रु 17,61,730 खर्च देखाएर 1,06,570 रुपियाँ सञ्चालक समितिले अहिलेसम्म हिनामिना गरेको छ। 2075 सालको साधारण सभाद्वारा गठित छानबिन समितिको प्रतिवेदनमा अध्यक्ष चन्द्रप्रसाद निरौला र लेखा संयोजक दीपनारायण चौधरीले ऋण भाका नआएको बापत हर्जना बापत अध्यक्ष चन्द्रप्रसाद निरौलाले 6,228 र लेखा संयोजक दीपनारायण चौधरीले 5,634 रुपियाँ असुल गर्नुपर्ने देखाए पनि आजका मितिसम्म दुवैजनाले संस्थामा दाखिला गरेका छैनन्। आर्थिक वर्ष 2073-74मा सेयर सदस्यलाई अवलोकन भ्रमण लैजाँदा अध्यक्ष चन्द्रप्रसाद निरौलाले बाटोमा सेयर सदस्यसँग रकम उठाएको तर संस्थामा आम्दानी नबाँधी त्यो रकम आफैले चलाई हिनामिना गरेको छानबिन समितिले ठहर गरे पनि आजसम्म संस्थामा रकम नबुझाई हिनामिना गरेका छन्। प्रत्येक बैठकमा समितिले बैठक भत्ता लिएर संस्थाको हिसाब हेरेको तर प्रत्येक वर्ष आन्तरिक लेखा परीक्षणका नाममा 20,000को हाराहारीमा आलेपो खर्च भनी समितिले कै नाममा पैसा हिनामिना गरेको छन्। आर्थिक वर्ष 2074-75 सालमा तत्कालीन व्यवस्थापक महाप्रसाद दाहालले सञ्चालक समितिका सदस्य युवराज कोइरालालाई आन्तरिक राजस्व कार्यालय विराटनगरमा अग्रिम आयकर दाखिला गरिदिनका लागि रु 1,64,000 नगद दिएको तर उक्त रकम कर कार्यालयमा जम्मा गरी भौचर नदिएर व्यवस्थापक महाप्रसाद दाहाललाई यसै सञ्चालक समितिले उक्त ऋणको तमसुक गराई आजसम्म ब्याज तिराएको उक्त रकम यस आर्थिक वर्ष मा वर्षको अडिट रिपोर्टमा महाप्रसाद दाहालले पाउनुपर्ने देखिए पनि 1,64,000 देखिए पनि व्यवस्थापकले तिरेको उक्त रकमको ब्याज फिर्ता नदिने भन्ने कार्यसमितिले निर्णय गरेको छ। खरिद रासायनिक मल खाद युरिया प्रति बोरा 862 रुपियाँ 50 पैसा र डिएपी 2312 रुपियाँ 50 पैसामा बिक्री वितरण गर्नुपर्ने रङ्गेली नगरपालिकाको निर्णय विपरीत युरिया प्रति बोरा 880देखि 1000सम्म र डिएपी 2350देखि 2400सम्म बिक्री वितरण गरेको, तर संस्थामा युरियाको बिल 865 र डिएपीको बिल 2315 मात्र काटी बाँकी रकम समितिले हिनामिना गरेको छ। वार्षिक साधारण सभामा सेयर सदस्यहरूलाई बोल्न दिएको छैन तथा विरोध गर्ने सेयर सदस्यलाई नेपाल प्रहरी बोलाई बल प्रयोग गरी साधारण सभा अन्त्य गरेको घोषणा गरेको छ। उक्त कुराको प्रमाणका रूपमा उपमेयर, रङ्गेली नगरपालिकाकी उपमेयर तथा संस्थाकी सदस्य प्रमुख अतिथि केशव कुमारी खराल रहेको कार्यक्रममा उहाँ उपमेयर प्रत्यक्षदर्शी रहेकी छिन्। यसअघि आर्थिक वर्ष 73-74 को साधारण सभामा निर्वाचन मण्डलका संयोजक लोकेन्द्र बस्नेतले निर्वाचन प्रक्रिया समेत घोषणा नगरिकन आग्रह पूर्वाग्रहमा उम्मेद्वारसँग सहमति नगरी रातारात निर्वाचन गराएको हुँदा यसपटक पनि सञ्चालक समितिले आफ्नो पक्षमा निर्वाचन मण्डललाई निरीह बनाएर राति चुनाव गरी पुरानै निर्वाचन संयोजक तोकिएको हुँदा साधारण सभाबाट सर्वसम्मति निर्वाचन मण्डल बनाउनु पर्ने हाम्रो माग रहेको छ। यी सम्पूर्ण कुराको हामी सेयर सदस्य तपाईँहरूलाई पत्रकार मार्फत सम्मेलन मार्फत जानकारी गराउन चाहन्छौँ। यस कुराको सम्पूर्ण सेयर सदस्यले हिसाब किताब अडिट रिपोर्टमा हेरेर अध्ययन गर्नुहोला र यस संस्थाको आर्थिक कुरालाई हिनामिना गरेको कुरालाई सेयर सदस्यले बुझेर संस्था जोगाउनका लागि हाम्रो अपिल गरेका छौँ। धन्यवाद। उहाँहरूले चुनाव साधारण सभा 23 गते भन्नुभएको छ। उहाँहरूले आन्तरिक तयारीमा निर्वाचन मण्डल घोषणा गर्नुभएको छ अरे, हामीलाई थाहा छैन र उहाँहरूले चाहिँ निर्वाचन कार्यक्रम घोषणा गर्नुभएको छैन तर निर्वाचन गर्ने भनेर भनिराख्नु भएको छ। निर्वाचन कार्यक्रमै घोषणा नगरिकन निर्वाचन गर्ने तयारी भएको हुँदा उक्त निर्वाचन कार्यक्रम घोषणा गरेर निर्वाचन मण्डलले सम्पूर्ण कार्यक्रम सञ्चालन गरेर मतदाता नामावली प्रकाशन, त्यस पछाडि उम्मेदवार मनोनयन, दाबी विरोध, फिर्ता, त्यस पछाडि कुन दिन मतदान र मतदान कसरी गर्ने भन्ने कुरामा कुनै निर्क्योल नगरिकन चुनाव गर्न खोज्नु भएको छ। जबकि उहाँहरूले आफूले भ्रष्टाचार गरेको छ र सेयर सदस्यले भोट दिँदैनन्, हामीले सही तरिकाले निर्वाचन गऱ्यौँ भने र हामी हार्छौँ भनेर उहाँहरूले चाहिँ रातारात निर्वाचन गर्न लाग्नु भएको छ।
जस्तै अब पछिल्लो समय चाहिँ अब त्यहाँका अध्यक्षले पनि तपाईँलाई उन आफ्नो व्यवसायको लागि पनि रकम पनि हिनामिना गरेको भनेर बिचबिचमा कुरा आइरहेको थियो, के छ यसमा तपाईँलाई के जानकारी छ?
यसमा अब पुराना व्यवस्थापक हुन्जेलसम्म ग्यास किन्न, सिमेन्ट किन्न, रड किन्न चाहिँ पैसा दिएको, लगेको र किनेको र व्यापार गरेको देखिन्छ। अहिलेका व्यवस्थापकले पैसा नदिएकै कारणले उहाँको व्यापार गरेको देखिँदैन, व्यापार उहाँको ठप्प छ। अहिले पहिले गर्नुभएको सेयर सदस्यले समेत सबैले भनेका छन् र पुराना व्यवस्थापकले नि मैले सिमेन्ट किन्न पैसा दिएको हो, ग्यास किन्न पैसा दिएको हो भनेर भन्नुभएको छ।
भनेपछि अहिलेसम्म समितिले चाहिँ अरू समितिहरूले चाहिँ यस विषयमा चाहिँ के भन्छन् त?
विभिन्न छानबिन समितिले उहाँहरूले भ्रष्टाचार गरेको ठहर गरोस् प्रत्येक साधारण सभामा, तर उहाँहरू त्यो साधारण सभाको प्रतिवेदन उहाँहरू सुन्न पनि चाहनुहुन्न, हेर्न पनि चाहनुहुन्न र उहाँहरूले भ्रष्टाचार गरेको यथार्थ प्रमाण देखिन्छ। यो प्रमाण देखिएपछि अब फलानाहरूले गरेको छानबिन समितिले संस्था भाँड्ने भए, संस्था बिगार्ने भए र भनेर उहाँहरू भन्नुहुन्छ। किनभने भोलि आफू 15 वर्षदेखि एक्लै अध्यक्ष हुनुहुन्छ। अब एक्लै अध्यक्ष भएपछि अरू व्यक्ति आयो भने उहाँले गरेको हिनामिना प्रष्टसँग देखिने भएको हुँदाखेरि उहाँहरू यहाँ कोही पनि नआओस् र मै आइराख्नुपर्छ, म अध्यक्ष नभए पनि लेखा संयोजक चाहिँ मै हुनुपर्छ, हिसाब हेर्न चाहिँ मैले नै हेर्नुपर्छ, अरूले दिने हुँदैन, यो संस्था बिग्रिन्छ भन्नुहुन्छ। यो अरू यो संस्था बिग्रिने होइन, म बिग्रिन्छु भन्नुभएको उहाँले, किनकि उहाँले खाएको पैसा तिर्नुपर्छ, तिर्दाखेरि म बिग्रिन्छु भन्नुभएको, संस्था चाहिँ कुनै व्यक्ति आए पनि बिग्रिँदैन, उहाँको व्यक्तिगत आरोप मात्रै हो।
जस्तै अब
गल्ती गरेको स्वीकार्न चाहनुहुन्न, स्वीकार गर्नुहुन्न। सेयर सदस्यलाई सबैलाई थाहा छ फटाइ यसले यो यहाँ गरेको छ भन्ने, तर विभिन्न राजनीतिक विभिन्न धम्कीका कारण सेयर सदस्यहरू उजुर बाजुर गर्न चाहनुहुन्न, गर्नुहुन्न। किनभने सामाजिक कुरामा धम्की दिएपछि हाम्रो भोलि मलाई व्यक्तिगत रूपमा असर पर्छ भनेर उहाँहरू भन्न चाहनुहुन्न।